अस्ति भर्खर बनाएको बनाएको फेरि बिग्रिसक्यो। होइन, यो कहिले यो सुध्रिने हुने? अलिकति केही समय त चल्नु पनि पर्यो नि। एउटा चिज बनायो अर्को बिग्रिरहेछ, अर्को बनायो अर्को बिग्रिरहेछ। यता खर्च भएको भएछ, उतातिर विद्यार्थी आउँदै आउँदैनन्, आएकाले पनि छोडेर हिँड्न थाले। कसरी म्यानेज गर्ने हो? पानी, बिजुली, कर्मचारी, ट्रेनरका तलबका कुराहरू भए, यी सबै कुरा व्यवस्थापन गर्नु पर्यो। छैन, हुन त मैले यो त राम्रै खालको बिजनेस हो भनेर सुरु गरेको, के समस्या भयो? अब भएन, यसलाई चाहिँ समस्या समाधान गर्नु पर्यो। यो के हो खास? यसलाई कसरी मैले अपग्रेड गरेर राम्रो इन्कम गराउन सक्छु? अब के साँच्चै यो व्यवसाय चाहिँ विश्वबाटै हराउँदै गएको हो र? कि यहाँभन्दा अगाडि खुल्दै खुल्दैन, अथवा मैले सकिनँ? के समस्या हो? समस्या पत्ता लगाउनु पर्यो। हो, यस्तै खालको समस्या हो तपाईँको ड्राइभिङ इन्स्टिच्युटमा? यदि हो भने तपाईँहरू समक्ष 6वटा टिप्सहरू म राख्दैछु। ती टिप्सहरू हेर्नुहोस्। यदि तपाईँलाई स्युटेबल भयो भने सायद केही मात्रामा भए पनि तपाईँले आफ्नो आम्दानीमा वृद्धि गर्न सक्नुहुनेछ। ती सामान्य समस्या र तिनको समाधान। ओके, नम्बर 1 मा छ कम भर्ना दर। यसका कारणहरू कमजोर मार्केटिङ, उच्च प्रतिस्पर्धा र तपाईँको संस्थानप्रति, तपाईँको व्यवसायप्रति ती पहिला आएका ग्राहक थिए र नयाँ आउने जो ग्राहक छन् तिनीहरूको इन्भाइरोमेन्टल असर र उनीहरूले गर्ने विश्वसनीयता कमी हो। यससँग लक्षित मार्केटहरूमा टार्गेट गर्नुहोस्, जस्तो चाहिँ तपाईँको रिकन्डिसनहरू हुन्छ, बाइकहरू हुन्छ, किनबेचका प्रक्रियाहरू हुन्छ, नयाँ व्यक्तिहरूले किन्न खोजिरहेको हुन्छ, गाडीहरू सेकेन्ड ह्यान्डका कुराहरू हुन्छ। यस्ता ठाउँमा नयाँ एउटा कस्टमरले उनीहरूसँग गाडी किन्दा उसँग सिप नभएको हुनसक्छ, उसले सिक्न चाहन्छ, उसले लाइसेन्स निकाल्न चाहन्छ। त्यस्ता व्यक्तिहरूलाई एट्र्याक्सन गर्ने एउटा राम्रो बाटो बनाउनुहोस्। त्यही किसिमले स्कुल कलेजहरूको सम्बन्ध, उद्योगहरूको सम्बन्ध, यस्ता कुराहरूमा विशेष ख्याल गर्नुहोस्। अनि जसले रेकमेन्डेसन गरिदिएको छ ती व्यक्तिहरूलाई छुटको व्यवस्था गर्नुहोस्, विशेष उपहारका व्यवस्था गर्नुहोस् र आउने विद्यार्थीहरूलाई अरूले भन्दा छुट दरमा, त्यत्तिकै घाटा खानुभन्दा केही छुट दरमा भए पनि आफूले उनीहरूलाई चाहिँ यो सेवा उपलब्ध गराउनुहोस्। अनि तपाईँसँग जुन आएको विश्वासको कमी छ त्यो विश्वासको कमीलाई फेरि सही सुदृढ गर्नको लागि तपाईँसँग जसले पहिला ट्रेनिङ गरेका थिए र ती सफल व्यक्तिहरू को छन् ती व्यक्तिहरूलाई उदाहरण बनाएर तिनका हिस्टोरीहरू उनीहरूसँग अवगत गराउनुहोस्। विभिन्न लाइसेन्स प्रक्रिया हुन्छ, यसको अन्तिमसम्म तपाईँले उनीहरूलाई साथ दिँदै जानुहोस् र राम्रो एउटा प्रभावकारी मार्केटको फेरि पुनः व्यवस्थापन गर्दै जानुहोस्। तब मात्र फेरि उनीहरूको विश्वास जितेर तपाईँले यो काम गर्न सक्नुहुनेछ। नम्बर 2 मा छ उच्च विद्यार्थी छोड्ने दर। सबभन्दा पहिलो कुरा त तपाईँले जुन सिकाउने शिक्षाको गुणस्तर छ त्यसमा कमी भएको हुनुपर्छ। प्रशिक्षकहरूले जब आफ्ना ती विद्यार्थीहरूलाई सिकाउने छन्, सिकाउने बेलामा गरिने विभिन्न किसिमका व्यवहार हुन्छन्। कोही व्यक्तिलाई कुनै कुरा मन पर्दैन, कसैलाई के मन पर्दैन, विभिन्न स्ट्यान्डर्ड तरिका आफ्नै तरिकाका ती विद्यार्थीहरू हुन्छन् र तिनीहरूसँग हेलमेल हुन नजानु, तिनीहरूसँग सही व्यवहार नगर्नु, तिनीहरूसँग एउटा राम्रो सम्बन्ध निर्माण गर्न सक्नु, यसले पनि तपाईँको बिजनेसमा विशेष असर पुर्याएको हुन्छ। अब यो स्थितिमा तपाईँले कसरी कदम चाल्नुहोस् भने सबैभन्दा पहिला त ती प्रशिक्षकहरूलाई तपाईँ आफैले प्रशिक्षण दिएर तिनीहरूलाई सबैभन्दा पहिला एउटा व्यावसायिक प्रशिक्षण के हो, यसबाट कस्तो असर पर्छ, यसको बारेमा सही जानकारी गराउनुहोस्। दोस्रो आयो टाइमिङको कुरा। टाइमिङको कुरालाई के गर्नुहोस् भने उनीहरूलाई साँझको, बिहानको, दिउँसोको कति बेला उनीहरूको पनि विभिन्न ड्युटी होला, केही समय होला, ती समयहरू सबैलाई मध्यनजर गरेर त्यही किसिमको एउटा स्केड्युल तयार पार्नुहोस् र उनीहरूको समयमा तपाईँ ढल्किनुहोस्। मेरो गोरुको 12 टक्का भने जस्तो यो हो होइन होइन त्यो किसिमले नजानुहोस्, तपाईँले अलिकति लचिलोपन ल्याउनुहोस्। विद्यार्थीहरूले जुन कम्प्लेन गर्छन् उनीहरूलाई खुलेर कम्प्लेन गर्न दिनुहोस् र ती खुलेर गरेका कम्प्लेनहरू तपाईँको व्यवसायको सुधार हुनेछन्। यही कुरालाई विशेष रूपमा ध्यान दिएर र ती विद्यार्थीहरूले गरेका जुन कम्प्लेनहरू छन् ती कम्प्लेनहरूलाई सही तरिकाले समाधान गर्नुहोस्। आज यो कम्प्लेन, भोलि फेरि त्यही कम्प्लेन कहिले पनि नहोस्। ओके, नम्बर 3 मा सवारी साधन मर्मत र लागत। सबैभन्दा पहिला त यो कुरा हुनेछ कि तपाईँले कस्तो खालको साधन खरिद गर्नुभएको छ, एकदम सेकेन्ड ह्यान्ड थोत्रै खालको हो कि अथवा मध्यम खालको हो कि नयाँ हो, यो कुरामा विशेष ध्यान पुर्याउनुहोस्। र यति मात्रै ध्यान पुर्याएर हुँदैन, सिक्ने विद्यार्थी हुन्, केही समस्या आउन सक्छ, कहीँ स्क्रुहरूका समस्या आउला, कहीँ डेन्टिङ पेन्टिङका कुराहरू आउला, यस्ता यी विभिन्न किसिमका कुराहरू छन् भने तिनी कुराहरूलाई हेरचेक्राइ नगर्नुहोस् र सही सरल तरिकाले तिनको व्यवस्थापन गर्दै जानुहोस्। सर्भिसिङका कुराहरूलाई ध्यान दिनुहोस्, जसले गर्दा तपाईँले आज थोरै पैसा बचाउँछु भन्दा फेरि ठुलो खर्च नआओस्, यी कुराहरूमा विशेष ख्याल गर्नुहोला।
ब्रेकडाउन समस्या कमी गर्नको लागि त्यसमा बारम्बार युज हुने मोबिल जस्ता कुराहरू, सर्भिसिङका कुराहरूलाई विशेष ध्यान दिनुहोस् र त्यही किसिमले मर्मत गरिराख्नुहोस्। सवारी साधन प्रयोग गर्दाखेरि विशेष गरी टिकाउ राम्रा खालका सवारी साधन प्रयोग गर्नुहोस्। सवारी साधनको दुर्घटना र यसबाट आउने सम्भावित भवितव्य खर्चहरू नियन्त्रण गर्नको लागि त्यही किसिमले सावधानीपूर्वक उनीहरूलाई चलाउन र आफूले कन्ट्रोल गर्नको लागि त्यस्तै किसिमका मोडिफाईहरू आवश्यक परेको खण्डमा तुरन्त मोडिफाई गर्नुहोस्। नम्बर 4 मा नियम अनुपालन मुद्दाहरू, स्थानीय इजाजत पत्रहरू, अनुमति पत्रहरू र सवारी साधनका कागजपत्रहरू तिनीहरूको प्रिपरेसन नगर्नु। स्थानीय ड्राइभिङ सम्बन्धीका नियम कानुनहरू र यससँग सम्बन्धित अरू कानुनी प्रक्रियाहरू यस्ता कुराहरूमा नियमित अपडेट रहिरहनुहोस्। सवारी साधन र सिक्ने विद्यार्थी र सिकाउने प्रशिक्षक यिनीहरूको लागि आवश्यक कागजातहरूको पूर्व तयारी गर्नुहोस् र त्यही किसिमको व्यवस्था मिलाउनुहोस्। तपाईँले यस्ता कुनै किसिमका कानुनी झमेला भोग्नुपर्ने छैन भनेर आफूले आफैले एउटा कागजी रूपमा आफ्नो व्यवसायलाई बलियो बनाउनुहोस्। नम्बर 5, नकारात्मक समीक्षा र प्रतिष्ठामा क्षति। जस्तो यस सम्बन्धीको मुख्य कारण भनेको कमजोर ग्राहक सेवा, दुर्घटनाका कुराहरू, सम्बन्धित कागजातहरूको कमी र आफूले जे बोलिएको त्यो बोलिएका कुराहरू पुरा गर्न नसक्नु। विद्यार्थीहरूलाई जुन किसिमको समय दिएको थियो र ती समयभित्रमा ती कुराहरू सही तरिकाले उनीहरूलाई सिकाउन नसक्नु। समाधानको लागि सबैभन्दा पहिला नकारात्मक त्यस्ता किसिमका कुनै कुराहरू छन् भने ती कुराहरूलाई जरैबाट उखालेर त्यसलाई निर्मूल पार्नुहोस्। समस्या समाधानको विषयमा कहिल्यै पनि लामो समय नराख्नुहोस्। विभिन्न तरिकाले आएका समस्याहरूलाई उच्च र गुणस्तर तरिकाले तिनीहरूलाई व्यवस्थापन गर्दै जानुहोस् र तपाईँको व्यवसायलाई पोजिटिभ सर्कलमा लैजानको लागि जो सन्तुष्ट विद्यार्थीहरू छन् तिनीहरूका जुन प्रतिक्रियाहरू छन् ती प्रतिक्रियाहरूलाई समावेश गर्नुहोस् र अरूको लागि भिजिबिलिटी बढाउनुहोस्। नम्बर 6, मागमा मौसमी उतार चढाव। जस्तो मौसमी प्रभावमा तपाईँको जाडोको समयहरू भए, बर्खाका समयहरू भए र गर्मीको समय भयो, यी सबै किसिमका समस्याहरूलाई व्यवस्थित गर्न नसक्नु र असफल हुनु। जति बेला ड्राइभिङ सम्बन्धीका कुराहरू कम मात्रामा हुन्छ, ट्रेनिङहरू कम मात्रामा हुन्छ, त्यो बेलामा विशेष छुटहरूको व्यवस्था गर्नुहोस्। पछि तपाईँले गर्नुभन्दा अहिले यो गर्दाखेरि अझै बढी चाहिँ तपाईँहरूलाई चाहिँ छुट छ, यस्ता किसिमका प्रस्तावहरू राख्नुहोस्। आफ्नो सेवालाई अलिकति विस्तार गर्नुहोस्। आफू ड्राइभिङ भन्ने बित्तिकै त्यही ड्राइभिङ सेक्टरमा मात्रै नजानुहोस्, यससँग सम्बन्धित विभिन्न किसिमका कुराहरू छन् भने ती कुराहरूलाई पनि समावेश गर्नुहोस्। विभिन्न किसिमका सामाजिक सञ्जाल र उनीहरूलाई पोस्टरहरू, पम्पलेटहरू, के कस्ता चिजहरू आवश्यक पर्दछन् ती चिजहरूको व्यवस्थापन गर्दै जानुहोस् र उनीहरूलाई यसप्रति आफूले दिएको शुल्क बापत दिएको सेवा छ त्यसमा यति धेरै ओहो यत्रो कुराहरू सिकाउने भन्ने खालको एउटा अनौठो खालको प्रभाव पार्दै जानुहोस्। त्यस्तै ट्राफिक नियम सम्बन्धीका कुराहरू र अरू एक्सटर्नल चिजहरू, सामान्य गतिविधिहरू ड्राइभिङका यी गतिविधिहरूलाई पनि उनीहरूसँग खाली समयमा जानकारी गराउँदै जानुहोस्। एकैचोटि लामो समय सिक्ने इच्छुक त्यस्ता स्टुडेन्टहरू, त्यस्ता विद्यार्थीहरू छन् भने रेटहरूमा तपाईँले विशेष ख्याल गर्नुहोस् र उनीहरूलाई छुट प्रदान गर्नुहोस्। तपाईँसँग सन्तुष्ट भएका जुन विद्यार्थीहरू छन् ती व्यक्तिहरूलाई रेफरल या यहाँ त मैले सिकेको यहाँ राम्रो रहेछ भन्ने खालको प्रभाव पार्नको लागि त्यही किसिमले उनीहरूलाई प्रोत्साहित गर्नुहोस्। विद्यार्थीहरूको सङ्ख्या बढाउनको लागि त्यही किसिमले आफ्ना ती जो सिकाइएका विद्यार्थीहरू छन् तिनीहरूबाट एउटा रेफरल प्रक्रियाका प्रोग्रामहरू सेट गर्नुहोस्। सामाजिक सञ्जालबाट र विभिन्न क्षेत्रबाट प्रचार प्रसारलाई तीव्र गतिमा लैजानको लागि उनीहरूका आफ्ना फेसबुक पोस्टहरूमा आफूले सँगै इन्स्टिट्युटसँगै सिकेका क्षणहरू, यस्ता किसिमका भिडियो फोटोहरू सँगै गएर खिचेर उनीहरूसँग समावेश गरी त्यस इन्स्टिट्युटको बारेमा उनीहरूको प्रोफाइलमा समेत आफ्नो विज्ञापन बढाउँदै जानुहोस्। सान्दर्भिक समयमा त्यस्ता आफ्ना ती पहिला सिकाइएका विद्यार्थीहरूलाई इन्भाइट गर्नुहोस् र एउटा कार्यक्रम योजना गर्नुहोस्, जुन कार्यक्रमको भिडियो बनाउनुहोस्, फोटोहरू निकाल्नुहोस् र सबैसँग सेयर गर्दै एउटा सामाजिक सञ्जाल मार्फत उनीहरूसँगै बिजनेसमा बुस्ट गर्नुहोस्। उनीहरूका लिखित प्रक्रिया र उनीहरूले लाइसेन्स निकाल्ने बेलामा दिने जुन ट्रायलका कुराहरू हुन्छ, यस्ता विभिन्न किसिमका कुराहरूमा तपाईँ आफै उपस्थित भएर उनीहरूलाई नजिकबाट सहयोग प्रदान गर्नुहोस्। आफ्नो जुन ट्रेनिङ सेन्टर छ त्यस सेन्टरमा ट्राफिक सम्बन्धीका कुराहरूलाई विशेष ध्यान पुर्याएर त्यही किसिमको व्यवस्था गर्नुहोस् र यस्ता स्टुडेन्टहरूको सङ्ख्या बढाउनको लागि ड्राइभिङ सम्बन्धीका रोजगारीका सिलसिलाका कुराहरू त्यस्ता चिजहरू छन् भने तपाईँले त्यहीँबाट समावेश गराउनुहोस् इच्छुक व्यक्तिहरूलाई। उनीहरूका सवारी साधनमा भवितव्य आउने विभिन्न किसिमका सरकारी प्रक्रियाहरू हुन्छन् र विभिन्न किसिमका फर्मका प्रक्रियाहरू हुन्छन्, नियमका कुराहरू हुन्छन्। यस्ता बारेमा फेरि पुनः एकचोटि सचेत बनाउनुहोस् र उनीहरूलाई परेको बेलामा सहयोग गर्दै जानुहोस्। वास्तवमा एउटा ड्राइभिङ इन्स्टिच्युटमा मुख्य समस्या भनेको सवारी साधनहरू बिग्रिने र विद्यार्थीहरूको कम उपस्थिति हुनु, आम्दानीमा हरास आउनु, यही नै हो। यसको लागि सबैभन्दा पहिला हामीले हाम्रो मार्केटिङ व्यवस्थित गर्नुपर्ने हुन्छ र उनीहरूबाट जो व्यक्ति सिकेर खुसी भएका छन् तिनीहरूलाई थप एउटा मार्केटिङको ऊर्जाको माध्यममा प्रयोग गर्न सिक्नुपर्छ। यसमा आउने यस्ता किसिमका समस्याहरू समाधान गरिसकेपछि तपाईँले एक त आफ्नो व्यवसायलाई गतिशीलता लिन सक्नुहुनेछ र अर्को तर्फबाट तपाईँको बिजनेस बढ्ने हुँदाखेरि आम्दानीमा त्यही किसिमले ग्रोथ भइरहेको हुन्छ र तपाईँले उनीहरूबाट पाउने जुन रिस्पोन्स छ त्यसले तपाईँलाई आत्मसन्तुष्टि पनि दिनेछ। प्रस्तुत गरिएका यी सामान्यतया कुराहरू के थिए भने कुनै पनि एउटा इन्स्टिच्युटमा आउने नर्मल साधारण समस्या, तर यिनै साधारण समस्यालाई यदि तपाईँले सही तरिकाले समाधान गर्नुभयो र यी विधिहरू अपनाएर त्यही किसिमले तपाईँले यसलाई व्यवस्थापन गर्दै जानुभयो भने अवश्य पनि यसबाट आउने समस्याबाट मुक्त हुनुहुनेछ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो केही प्रतिक्रिया अवश्य नै पाउनेछु। हस्त, धन्यवाद।